नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छन् आजका प्रमुख समाचारहरू।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
देशका गृहमन्त्री अमित शाह दुई दिवसीय उत्तर बंगाल भ्रमणको निम्ति आज सिलगढी आइपुगेका छन्। बागडोग्रा हवाई अड्डामा उत्रेका गृहमन्त्री शाहले हवाई अड्डाबाट सिधै दार्जिलिङ मोडमा पुगी त्यहाँ अवस्थित तेन्जिङ नोर्गेको शालिगमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरे। त्यसपश्चात तिनले नौकाघाटमा पुगी ठाकुर पञ्चनन बर्मनको शालिगमा माल्य पुष्प अर्पण गरी एनजीपी रेलवे इन्स्टिच्युटमा आयोजित कार्यक्रममा आफ्नो उपस्थिति दिएका छन्। गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष विमल गुरुङ आज खरसाङ आइपुगेका छन्। उनी विशेष गरी आगामी 8 मईको दिन खरसाङमा हुने मेगा स्वास्थ्य जाँच शिविरको तयारी गर्नलाई आएको थाहा लागेको छ।
जग्गा जमिन बेचेर जाँदाखेरि पनि उसको शरीर जाति हुन सकेका थिएन सिलगढीमा ट्रिटमेन्टहरू गर्दाखेरि।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ खरसाङ आएर त्यहाँको वार्ड नम्बर 7 मा स्थानीयको समस्या निरीक्षण गर्न पुगे।
यस्ता चिजहरू 3 लाख 4 लाख खर्च गर्नुपर्ने र यो एउटा हामीले एउटा क्याम्प राखेर कतिवटा जग्गाको जग्गाको त्यसलाई रेफर गरिसकेको उहाँको सर्जरी गर्नुपर्छ, अपरेसन गर्नुपर्छ, चाहे हड्डीको होस्, चाहे तपाईँको आँखाको होस्, चाहे तपाईँको ट्युमर होस्, चाहे तपाईँको स्टोनहरू होस्, यो सबै कुरोहरूलाई लिएर है हामीले एउटा सिक्दै नै हो कि हामी ताकि यो यसको एउटा हामीले एउटा फाइदा लिन सकोस् भन्ने।
उनले वार्ड नम्बर 7 मा बाटो निर्माण गर्न नसकेको र खरसाङ नगरपालिकाको कार्यप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले पत्रकारहरूसित कुराकानी गर्दै आफू आज खरसाङमा आएको तर खरसाङमा अन्याय भइरहेको आरोप लगाउँदै खरसाङको दुर्दशा छ र नगरपालिकाको कार्य पनि सन्तोषजनक छैन भनी बताएका छन्। तिनले वार्ड नम्बर 7 को जनसाधारणको असुविधालाई हेरेर बाटो बनाउन चाहँदा पनि षड्यन्त्र भएको आरोप लगाउँदै मानिसहरूलाई सेवा गर्नुपर्छ, राजनीति होइन भनी बताएका छन्।
हामी गाउँ सेवा र समाज सेवाको निम्ति आज काम गर्नु हो भने चाहिँ सबैको एउटा राम्रोसँगको माहौल हो बनियोस् भन्ने कुरोमा नै आज हामीले चाहिँ यो 7 नम्बर वार्डमा यही बाटो एउटा हामी बनाइदिउँ। यहाँ मानिसहरू बसिरहेको छ, बिजनेस कम्युनिटी बसिरहेको छ। यही बिजनेस कम्युनिटी आज यहाँको दोकानपाट गरेर यहाँको गरिमा बचाएर राखेको छ।
मेरो बाबा पनि लड्यो सर यहीँनिर।
यसले गर्दा यो यस्तो भइरहेछ र यहाँनिर दुई चार ताल अब यहाँको बुढाबुढीहरू लडेर हात फ्र्याक्चरहरू, खुट्टा फ्र्याक्चरहरू भएर यहाँ करङ फ्र्याक्चरहरू भइरहेछ, तर पनि आज अनुसुना भइरहेछ। यो चाहिँ अन्याय हो, यो चाहिँ अन्याय हो। त्यसले गर्दाखेरि यो चिजहरूमा चाहिँ डिपार्टमेन्ट म्युनिसिपालिटीले अनि इरिगेसनले चाहिँ झट्टभन्दा झट्ट यसको एनओसी दियो भने चाहिँ हामी यो बाटोलाई चाहिँ माथिसम्म पुऱ्याएर उहाँलाई एउटा राहत दिने काम गरेको हुन्छौँ। यही नै आज हामीले यो एउटा सन्देश यो च्यानलद्वारा छैन रहेछ। हामीले सोचेको थियौँ अब यो माथिल्लो भिरबाट चाहिँ यसरी लगेर यो माथि लाने भयो, तर यो पनि एउटा के अरे म्युनिसिपालिटीको एउटा उसमै हो पर्छ है, दायराभित्रै पर्छ। तर यो कसरी बन्यो? पिडब्लुको दायराभित्र पर्छ, रेलवेको दायराभित्र पर्छ, कसरी बन्यो? तर आज यहीँ यहाँनिर हजारौँ मान्छे माथि बस्छ र यहाँको मान्छेहरू यता भएर जाँदाखेरि के असुविस्ता छ? र मानिसलाई आज सेवा गर्नुपर्छ, पोलिटिक्स होइन, मानिसलाई सेवा गर्नुपर्छ। र आज हामीले पर्सनल केही गर्छौँ भन्ने उहाँहरूले एउटा मलाई रिक्वेस्ट गरेकोले गर्दाखेरि मैले होइन, मेरो मन चाहिँ मानेन, म चाहिँ केही न केही गरिदिन्छु भन्ने कुरोमा आज आएको थिएँ। तर यो अन्यायहरू देख्दाखेरि चाहिँ मलाई एकदमै साह्रै नै यहाँनिर म्युनिसिपालिटी, खरसाङ म्युनिसिपालिटीको जुन एउटा दुर्दशा, म्युनिसिपालिटीको जुन एउटा जुन काम गराएहरूमा अघि आज माइनोरिटीलाई हेप्ने, हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पार्टीको कार्यकर्तालाई हेप्ने जुन प्रकारको, र म भाइ अनितलाई पनि यो च्यानलद्वारा भन्न चाहन्छु कि तिमी दार्जिलिङमा आएर ठुल्ठुलो कुरा हाँक्छौ, ठुल्ठुलो कुराहरू गर्छौ, हामीले कुनै दिन डिस्टर्ब गर्नु कुनै जग्गामा लगाएनौँ, कुनै वार्डमा जाँदाखेरि कुनैलाई डिस्टर्ब गर्नु लगाएनौँ। तिमीले बाटोहरू कतिवटा जग्गामा तिमीले एसुरेन्स दियौ होला के गर्यो, तर कसैले पनि कम्प्लेन गरेर। तर आज खरसाङको जुन दुर्दशा छ, तिम्रै घरको आँगनमा आज म आएको छु। आउँदाखेरि यहाँ माइनोरिटीहरू यहाँ जुन प्रकारको यो 7 नम्बर वार्डको मानिसको एउटा अवस्था देखेर मैले केही हेल्प गर्छु भन्दाखेरि चाहिँ यहाँ मान्छे लगाएर जुन प्रकारको एउटा षड्यन्त्र गरेर जुन प्रकारको एउटा नराम्रो प्रकारको काम हुँदैछ, यो चाहिँ बन्द गर्नुपर्छ भाइ। किनभने गाउँ सेवा हुनुपर्छ, समाज सेवा हुनुपर्छ, क्षेत्र सेवा हुनुपर्छ, चाहे जोसुकैले गरे तापनि यो एउटा सेवा चाहिँ हुनुपर्छ। तर यो एउटा।
सिक्किमका राजनीतिकर्मी तथा समाजसेवी नवीन किरण प्रधानले राज्यमा राजनैतिक हिंसा पूर्व सरकारकालमा भन्दा अधिक बढेर गएको बताएका छन्।
गत 30 अप्रेलको दिन सोरेङमा भएको दुई राजनैतिक पार्टी एसकेएम र एसडीएफ बीचको झडपमा सोरेङ पुलिसले पक्राउ गरेको एसडीएफ कार्यकर्ता अरुण लिम्बू निर्दोष रहेको तिनको भनाइरहेको छ। आज पत्रकारहरूसित कुराकानी गर्दै तिनले राज्यको शान्ति सुरक्षा कायम रहनुपर्ने कुरामा जोड दिएका छन्।
पहिल्यैदेखिको म यो भन्न चाहन्छु कि सिक्किममा शान्ति स्थापना कायम होस् भन्ने कुरा यो म फेरि दोहोऱ्याउन चाहन्छु। सिक्किममा शान्ति अथवा जुन चाहिँ सिक्किमको अब एउटा अवस्था छ त्यो बिग्रिँदै दिनोदिन गइरहेको छ। यो विषय लिएर मैले आवाज उठाएको धेरै भयो। सिक्किममा जुन चाहिँ हिंसा हुने गतिविधि भइरहेको छ त्यो बढेर नै गएको छ। यो हामी सबैजनालाई याद भएको कुरो हो, ज्ञात भएको कुरो हो। त्यो एउटा पुरानो एउटा हिन्दी गीत छ, त्यो ये जो पब्लिक है सब जानती है भन्ने कुरा हामी सिक्किमे जनसमुदायलाई के भइरहेको छ, सिक्किममा कस्तो प्रकारको राजनीति चलिरहेको छ, यो हामीलाई याद भएको कुरो हो। र आम सिक्किमे जनसमुदायले जे मनमा खिलिरहेको कुरा म तपाईँहरूको माध्यमबाट जनसमुदायलाई नै भन्न चाहन्छु, यो सिक्किममा गुन्डागर्दी चाहिँ नाश हुनुपर्छ, गुन्डागर्दी गुन्डाहरू सबै नाश हुनुपर्छ, गुन्डागर्दी नाश हुनुपर्छ, म यो भन्न चाहन्छु। अब कुरा गरौँ सोरेङको जुन चाहिँ अब घटना भयो, यो फेरि एकपल्ट सिक्किमको राजनीतिक इतिहासमा फेरि एउटा कालो दिन भएको छ।
नागरिक मञ्च दार्जिलिङद्वारा आयोजित रोडम्याप टु गोर्खाल्यान्ड स्थायी राजनैतिक समाधानको खोजमाथि हुन गइरहेको सेमिनार आगामी 10 मई 2022 को दिन गोर्खा दुःख निवारक सम्मेलनको मुख्य हलमा बिहान 11 बजे आयोजना हुन गइरहेको छ। उक्त कुराको जानकारी दिँदै नागरिक मञ्चका सदस्य प्रकाश गुरुङले उक्त सेमिनारको प्रमुख वक्ताको रूपमा डाक्टर महेन्द्र पी लामा लगायत अन्य रहने जानकारी दिएका छन्।
बीच समय अन्तरालमा हामी तपाईँहरूलाई फेरि हाम्रो प्रोग्रामको प्रोग्रेस अनुसार हामी तपाईँहरूलाई प्रेस मिट गर्ने नै छौँ। र आज चाहिँ विशेष रूपले हामी एउटा निम्तो दिन आएको छौँ है, सम्पूर्ण यो च्यानल हेर्नुहुने हाम्रा महानुभावहरूलाई है, आम नागरिकलाई है। र त्यो चाहिँ हामीले रोड म्याप टु गोर्खाल्यान्ड भनेर एउटा स्थायी समाधान हुनुपर्छ, राजनीतिक समाधान हुनुपर्छ भनेर एउटा सेमिनार अथवा गोष्ठीको आयोजन गरेको छौँ है। र जसमा चाहिँ यो कुनै राजनीतिक दलले गरेको होइन, आजसम्म यो कुनै राजनीतिक दलकोसँग आबद्ध छैन। र हामीले एउटा स्वतन्त्र रूपमा नागरिक मञ्चको पक्षबाट यो आयोजन गरेका छौँ। र आज जुन प्रकारले पहाडको राजनीतिक स्तर धरातल खस्किएर गएको छ अनि जनता चेपारोमा परिरहेको छ, जनताले एउटा उन्मुक्ति पाउने एउटा कुनै दिशानिर्देश पनि देखिरहेको छैन र जनताको छटपटाहट हामी एउटा यो समूहले फिल गरिरहेको छौँ। र यसलाई नै उन्मुक्ति दिनको निम्ति यो हाम्रो एउटा प्रयास हो। सेमिनारको मार्फतबाट सुरु गरेर हामी भोलिको दिनमा यसलाई अगाडि लानेछौँ र आम जनतालाई पनि हामी यो हाम्रो काम गराइहरूमा, हाम्रो कर्मशैलीहरूमा तपाईँहरूको सुझाव, तपाईँहरूको आशीर्वादको आवश्यकता पर्छ र तपाईँहरूको त्यो कुरोहरूको पनि हामी अपेक्षा राख्छौँ। र यो सेमिनार हाम्रो 10 तारिक हुनेछ।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले भारतका राष्ट्रपति रामनाथ कोविन्द, आसामका राज्यपाल जगदीश मुखी, आसामका मुख्यमन्त्री डाक्टर हिमन्त विश्व, मेघालयका मुख्यमन्त्री कोनराड साङमा आदिको साथमा 61औं बोडो साहित्य सभामा सहभागी बन्न पाएकोमा खुसी व्यक्त गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा ट्रेड युनियन प्रतिनिधि टोलीले सिन्कोना बगानको विविध समस्यालाई लिएर सिन्कोना बगान निर्देशक डाक्टर सामुएल राईसित भेट गर्दै श्रमिकहरूको विविध समस्याहरूको समाधानको माग राखेका छन्। ट्रेड युनियनले सिन्कोना निर्देशकलाई सिन्कोना श्रमिकहरूको बेसिक पे बढोत्तरी, श्रमिक वर्गको ग्रुप डी को पदोन्नति झट्टभन्दा झट्ट हुनुपर्ने लगायतका विभिन्न कुराहरूमाथि जोड दिएका छन्।
एकापट्टि सिन्कोना बगान श्रमिक ग्रुप डी पदोन्नति झट्ट हुनुपर्छ भनी 7 दिनदेखि टीएमसी युनियन सीपीडब्ल्यूले निर्देशक कार्यालय अघि धरना जारी राखेको छ भने उक्त धरनामा सम्मिलित हुँदै आजदेखि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा ट्रेड युनियनले पनि श्रमिकहरूको माग न्यायोचित रहेकोले साथ दिने भएको छ। आज पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युनियन नेता तिलकचन्द्र रोकाले यस विषयमा थप जानकारी दिएका छन्।
अहिले एक्ज्याक्टली आजको दिनमा चाहिँ हामीले श्रमिकले पाउनुपर्ने हक र अधिकारको लागि मात्रै हामी छौँ।
र फेरि तपाईँले निर्देशक महोदयसँग कहिले फेरि तपाईँको
हामीले डेट मागेको छौँ, उहाँको फोन नम्बर हामी प्रायः सबैले लगेर गएको छौँ है, किनकि उहाँले पनि कुनै पनि विषय हामीले यो कहिले पनि सोच्नु हुँदैन। हेर्नुहोस्, त्यो के हो भन्दाखेरि उहाँको माथि पनि डिपार्टमेन्ट छ, सरकार छ है। हामीले जुन विषयहरू हामीले दिएको छौँ, म त्यो विषयहरू म तपाईँहरूलाई यहाँनिर सिम्पली म पढेर हामी सुनाइदिन्छु, जुन कुन कुन विषयमा हामी यहाँनिर गर्छौँ है। यसमा के छ भन्दाखेरि revision of basic wages of workers, त्यसले 3550लाई नै 5550लाई नै छुने हो र उहाँ एकदमै यो एकदमै हाम्रो प्रायोरिटी हो। Appointment of group D staffs, त्यहाँदेखि बदली केस जुन चाहिँ छ, कतिवटा झै झमेला भएर कुन चाहिँ बदली केस पाएको छैन, त्यसलाई एकदमै चाँडैभन्दा चाँडै समाचार गर्नुपर्छ। Revision and enhancement of winter allowance, यो कुरो गर्नुपर्छ है। Allotment of khet land to workers in compliance to the immemorial practice of the Directorate of Cinchona and other medicinal plant, new construction and repair of dilapidated labour quarters, यति विषय लिएर हामी गर्दैछौँ। अनि यो सबै विषय हामीले गरेको रिभिजन पनि हामीले पहिला यही व्यक्तिहरू हो, म पार्टीको नाम लिँदैन, युनियनको नाम लिँदैन, व्यक्ति चाहिँ हामी नै हौँ। यहाँ हामी नै बसेर यहाँ तपाईँहरूको अगाडि उभिने नै व्यक्तिले हामीले रिभिजन पनि हामीले बेसिक वेजेसको पनि गराएकै हौँ। Appointment of group D staff पनि हामीले खोलेकै हौँ है। बदली केस पनि जति झै झमेला त्यो सबै मेटाएर भटाभट बदली केस पाउनुपर्ने अवस्थामा पनि हामीले पुऱ्याएकै हौँ है। तपाईँ एलोटमेन्ट अफ खेतल्यान्डको जुन चाहिँ एउटा झमेला थियो त्यसमा पनि अब कुन हिसाबले दिनुपर्ने त्यो कुरा हामीले तय गरेकै हौँ। New construction and repair of dilapidated labours quarters पनि जुन हिसाबले 2008देखिको यता 17-16सम्म जुन हिसाबले बनियो, सायद त्यतिको इतिहासमा कहिले बनेको पनि थिएन होला, त्यो पनि हामीले गराएकै हौँ र यसलाई कसरी गराउनु पर्ने।
भारतको सबैभन्दा पुरानो सामाजिक र साहित्यिक संस्था गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा निर्माण भएको दुईवटा शालिगको अनावरण विषयमा अन्तिम तयारी गर्दै सभा सम्पन्न भएको छ। उक्त सभा पुस्तकालयको सभापति पूर्ण गुरुङ निरुपमको अध्यक्षतामा पुस्तकालयको अध्ययन कक्षमा सम्पन्न भयो। सभामा आगामी 7 मईको दिन हुने कार्यक्रमको अन्तिम तयारी गर्दै विभिन्न उपसमितिहरू गठन गरेर कार्यक्रमको लागि सदस्य सदस्यहरूमा जिम्मेवारी सुम्पेको छ। विशेष रूपमा आगामी 7 मई शनिबारको दिन गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा खरसाङको पंखाबारी रोड स्थित गोर्खा जातीय विभूति उद्यानमा पाद्री गंगाप्रसाद प्रधान र डाक्टर पारसमणि प्रधानको शालिग अनावरण गरिने विषयमा चर्चा गरिएको छ।
राखिरहेको छ। र विशेष गरी यो एउटा भव्य कार्यक्रम खरसाङमा सम्पन्न भइरहेको छ र भव्य कार्यक्रमको लागि हामीलाई त्यसै किसिमको रणनीतिको पनि तयार गर्नुपर्ने एउटा आवश्यकता रहेको हुन्छ। र यस कार्यक्रममा हामीले विभिन्न उपसमितिहरू र विभिन्न प्रभारहरू, विभिन्न प्रकोष्ठहरू हामीले निर्माण गरेका छौँ, उहाँलाई यो जिम्मेवारी दिएको छौँ। र यस कार्यक्रममा हामीले विशेष गरी खरसाङ महाविद्यालयका एनसिसीको समूहलाई पनि हामीले यस कार्यक्रममा सामेल गरेका छौँ। विशेष गरी गोर्खा जातीय विभूति उद्यान यस परिसर साफसफाइको काम तथा हेरचाहको काम पनि विशेष गरी खरसाङ महाविद्यालयका एनसिसी समूहले उहाँले यो कार्यक्रमको अभिभार लिनुभएको छ र त्यस कार्यक्रममा हामीले उहाँहरूलाई पनि निम्ताएका छौँ र उहाँहरूको सेवा अनि सहयोग हामीले प्राप्त गर्नेछौँ।
गोर्खा राष्ट्रिय युवा मोर्चाद्वारा दार्जिलिङका सांसद राजु विष्टलाई पत्राचार गरिएको छ। गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय समिति कोअर्डिनेटर सञ्जोग गुरुङले सांसद राजु विष्टलाई पत्राचार गरेको उल्लेख गर्दै गोर्खा समुदायको निम्ति विभिन्न राजनैतिक, सामाजिक एवं आर्थिक समस्याहरूलाई उच्च स्तरमा उजागर गर्नको निम्ति गरिदिएको अथक प्रयासप्रति कृतज्ञता प्रकट गर्दै धन्यवाद दिएका छन्। साथै 2019 को लोकसभा चुनाव विजयपछि जनताको आवाज बनेर लगातार सदनमा बुलन्द आवाज उठाएको कार्य अति नै प्रशंसनीय रहेको उल्लेख गर्दै गोर्खा जातिलाई राजनैतिक न्याय दिलाउनको निम्ति सांसद विष्टको अनुकरणीय सेवा र निस्वार्थ प्रयासले निकट भविष्यमा अवश्य फल दिने तिनले पत्रमा उल्लेख गरेका छन्। तकदाह टिस्टा भ्याली समष्टि अन्तर्गत गेल चिया कमानको 3 नम्बर गाउँमा हाम्रो पार्टीको सभा सम्पन्न भयो। आयोजित सभामा तकदाह टिस्टा भ्याली समष्टिका चिफ कोअर्डिनेटर प्रबल तामाङ विशेष रूपमा उपस्थित रहेका थिए। सभामा गेल चिया कमानको 3 नम्बर गाउँका गाउँलेहरूले हाम्रो पार्टीको भिजन र पार्टी अध्यक्ष अजय डुवर्सको स्वच्छ सोच र विचारहरूलाई मनदेखि नै आत्मसात गर्दै हाम्रो पार्टीमा सामेल भएको बताएका छन्। सुके मानेभन्ज्याङ अन्तर्गत पर्मागढी राणा डाँडा सोताङ गाउँदेखि चामलिङ गाउँ सुब्बा गाउँ जाने बाटोको अवस्था शोचनीय रहेको हुनाले उक्त बाटोको कारण बिरामी एवं विद्यार्थीहरूलाई धेरै असुविधा झेल्न परिरहेको छ। सम्बन्धित निकायले ध्यान नदिएपछि गाउँलेहरू आफै मिलेर बाटो मर्मत गर्ने कार्य गरेका छन्। साथै उक्त बाटो निर्माण कार्य 5 वर्ष अघि नै पास भए तापनि अहिलेसम्म नबनिएको गाउँलेहरूले थप बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Enamor available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। राष्ट्रिय राजमार्ग 31 अन्तर्गत बागपुल छेउमा एउटा वाहन दुर्घटनाग्रस्त हुँदा एकजना व्यक्तिको घटनास्थलमा नै मृत्यु भएको छ भने एकजना गम्भीर घाइते बनेका छन्। पुलिसद्वारा प्राप्त जानकारी अनुसार बुधबार राति लगभग 7 बजेतिर कुचबिहारदेखि सिलगढीतर्फ गइरहेको एउटा फोर्स कम्पनीको वाहन मङपङ पुलिस पोस्ट अन्तर्गत राष्ट्रिय राजमार्ग 31 को बागपुल अनि मङपङ वनबस्ती बीच हावाघर छेउ दुर्घटनाग्रस्त हुँदा बिट्टु राई नामक एकजना व्यक्तिको मृत्यु भएको छ भने श्याम राई नामक व्यक्ति गम्भीर घाइते बनेका छन्। स्थानीयको सहयोगमा उद्धार गरी घाइते श्याम राईलाई उपचारको निम्ति मालबजार सदर अस्पतालमा भर्ना गरिएको थाहा लागेको छ। मिरिक इन्जिनियरिङ विभागद्वारा थर्पु 4 नम्बर गाउँमा भइरहेको सडक निर्माण कार्यमा ठेकादारहरूको लापरवाही भएको गुनासो प्रकाशमा आएको छ। मनरेगाद्वारा निर्माण गरिएको नालामा टालटुल गर्ने कार्य मात्र भइरहेको हुँदा उक्त विषयमाथि सम्बन्धित निकायलाई ध्यान दिन स्थानीयले माग गरेका छन्। राङभाङ विष्णुधाम पर्यटन केन्द्र टुक्रे मैदानमा आगामी आइतबारदेखि हाट लाग्ने भएको छ। राङभाङ ताबाकोसी हाट कमिटिको आयोजनामा स्थानीय मानिसहरूलाई किनबेचमा सुविधा होस् भनेर आइतबारे हाट लाग्ने निदो गरिएको हाट सञ्चालन समितिले बताएको छ। पूर्वोत्तर भारतको अग्रणी शिक्षण संस्थान कचन विश्वविद्यालयमा नेपाली भाषाको स्नातकोत्तर डिप्लोमा पाठ्यक्रमको विधिवत उद्घाटन भएको छ। सोमबार 2 मईको दिन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भवेश चन्द्र गोस्वामीद्वारा विश्वविद्यालयको एमसीबी भवनमा आयोजित एउटा समारोहमा उक्त पाठ्यक्रमको विधिवत उद्घाटन गरिएको हो। सिक्किम सरकारले राज्यको होनहार एवं उदयमान खेलकुद क्षेत्रमा आबद्ध व्यक्तिहरूको निम्ति पुरस्कारको व्यवस्था गर्ने भएको छ। प्रत्येक वर्ष 15 अगस्त स्वतन्त्रता दिवसको अवसर पारेर राज्यमा खेलकुदमा स्वर्ण, रजत र काँस्य पदक हस्तान्तरण गरिने व्यवस्था गरिएको छ भने यसको साथै 5 लाख, 3 लाख र 2 लाख रुपैयाँ नगद राशिको साथमा उक्त पुरस्कार प्रदान गरिने बताइएको छ। पानीघट्टा पुलिस पोस्टले आज पुटुङ माध्यमिक विद्यालयमा एउटा जनचेतना कार्यक्रमको आयोजना गरी विद्यार्थीहरूमा सचेतना प्रवाह गरेको छ। पुटुङ माध्यमिक विद्यालयका शिक्षक प्रभारी महेन्द्र मोक्तानको अध्यक्षतामा शिक्षक वरदान राईको सञ्चालन अनि पानीघट्टा पुलिस पोस्टका प्रभारी शुभप्रकाश सरकारको मुख्य उपस्थितिमा सम्पन्न कार्यक्रममा विद्यालयका शिक्षक, शिक्षिका, अशिक्षण कर्मचारीगण एवं विद्यार्थीहरूको उपस्थिति थियो। कार्यक्रमले विद्यार्थीहरूमा सकारात्मक ऊर्जा सञ्चार हुने भएकोले यस्तो जनचेतना कार्यक्रमको आयोजना गरिदिएकोमा पानीघट्टा पुलिस पोस्टप्रति शिक्षक आदित्य राईले विद्यालयको पक्षबाट आभार व्यक्त गरेका छन्। पश्चिम सिक्किमको बहुचर्चित धार्मिक स्थल खेचिपेरीमा अवस्थित टासी छोइलिङ धर्म केन्द्रमा एक महिना व्यापी रुसाङसो अर्थात् विश्व शान्ति पूजा आजबाट सुरु भएको छ। टासी छोइलिङ धर्म केन्द्रको आयोजनामा आयोजित यसै महिनाव्यापी शान्ति पूजामा पश्चिम सिक्किम सहित अन्य विभिन्न स्थानबाट 300 जना लामाहरूले मन्त्र पाठ गरिरहेका छन्। एक महिनामा 10 करोड मन्त्र पाठसँगै दैनिक हवन तथा रुसाङसो हुने बताएका छन्।
यसले म्यानेजमेन्ट गर्नु अनि अहिले यो सबै पूजामा गरिरहनु भएको छ। त्यो सँगसँगै हामीले यसमा मेन अहिले हाम्रो पेमायाङ्सीबाट पनि हामी 30-35 जना आएको छौँ र अहिले यहाँ पूजामा चाहिँ मेन पूजालाई लिड गर्ने चाहिँ हाम्रो यहाँकै सिक्किमकै रिम्पोछे खाचु छोक्टु रिम्पोछे भन्ने हाम्रो पेमायाङ्सीको प्रमुख अवतार अनि यहाँको पनि एउटा प्रमुख अवतारको रूपमा उहाँ खाचु छोक्टु रिम्पोछे बस्नुभएको छ भने अर्कोपट्टि चाहिँ हाम्रो नाम्ची सेड्रुप छेलिङ गुम्बाको उगेन सेड्रुप छेलिङ गुम्बाको हाम्रो धुङजिङ रिम्पोछे हाम्रो उहाँ दुईजनाले चाहिँ यो गुम्बा यो पूजालाई चाहिँ लिड गरेर चाहिँ हामीले अब हाम्रो एउटा बौद्ध धर्मको तर्फबाट संसार र सिक्किमको लागि एउटा राम्रो योगदान विशेष हाम्रो क्याब्जे सोक्सी रिम्पोछेले यसलाई राम्रो सोच र उहाँको विचारले चाहिँ यो धर्म, यो पूजा चाहिँ अहिले आयोजना भइरहेछ। र हामी यही मान्छौँ कि यो पूजा गरेको कारणले सारा संसार सुख शान्ति हुने र सिक्किममा पनि सुख शान्ति छिटो र अलिक राम्रो प्रकारले सुख शान्ति हुने अनि सबै मानिसको मनमा एक अर्कामाथि कुनै प्रकारको दोष नलाउने, कुनै प्रकारको हानि नपुर्याउने र त्यही कारणले हामी मिलजुलाप गऱ्यौँ भने चाहिँ सिक्किम शान्ति र संसार सुख शान्ति हुन्छ भन्दै अनि यो पूजा गरेको लाभले चाहिँ हाम्रो भएको गुरु परमपूज्य गुरुहरूको आयु दीर्घायु, हाम्रो जति पनि देश चलाउने लिडर्सहरू हुनुहुन्छ उहाँहरूको सोचमा अलिकति हाम्रो राम्रो सकारात्मक सोच आउने र उहाँहरूको मुनि हुने जति अफिसर्सहरू भयो, हाम्रो जति पब्लिक्सहरू भयो, हाम्रो यो जुन चाहिँ चाहे पोलिटिसियन होस्, चाहे त बिजनेस होस्, चाहे जुनै जग्गामा होस्, सबै।